साथीहरू, म फेरि आएँ है गफ गर्न तपाईँहरूसँग। म के आज हिजो पनि छुट्टी आज पनि छुट्टी होइन, अनि बसेर आज रेस्ट गरेँ। हिजो काम भ्याइयो अनि आज रेस्ट गरेँ, यसो बच्चाहरूलाई खाजा खुवाएर बसिरहेको थिएँ। अनि म चाहिँ आफ्नो लाइफमा के के लर्निङ भयो त भनेर चाहिँ म सोचिरहेको थिएँ कि जस्तै मेरो लाइफको प्रोग्रेस, मैले के के कुरामा सफलता हासिल गरेँ, के कमी कमजोरी रह्यो, के सुधार्नु पर्ने छ भनेर सोध्छु कि म बेला बेला सोचिरहेको हुन्छु होइन। अनि मैले एउटा सिकेको लाइफबाट सिकेको कुरा चाहिँ तपाईँसँग सेयर गर्न मन लाग्यो कि होइन। के भनेदेखि हामीले के होइन, अब हामी जिम्मेवारी बोकेर हिँडेको मान्छे हो, चाहे त्यो केटा होस् चाहे केटी होस्, हामी जिम्मेवारी बोकेर हिँडेको मान्छे भएपछि कति कुराहरू सोच्न आउँछ हामीलाई होइन। अनि के हुने रहेछ भने मलाई पनि आउँछ, म एउटा साइकोलोजिस्ट हो तर पनि मलाई पनि आउँछ कि होइन। अनि मोटिभेसनल स्पिकर पनि हो तर पनि आउँछ हेर्नु है। अब के हो त भन्दाखेरि हामीले जति कुनै कुराहरू जिन्दगी कसैको पनि पर्फेक्ट हुँदैन हेर्नु है। अनि के के कुराहरू अप्स एन्ड डाउन भइरहन्छ, अप्स एन्ड डाउन भइरहन्छ होइन। अनि कुनै कुराहरू चाहिँ हामीलाई तनावको रूपमा आउँछ अथवा कुनै कुराहरू हामीले सोचे जस्तो भइरहेको छैन भने हामी त्यसलाई यति सोध्छौँ यति सोध्छौँ नि होइन, त्यसले आज सोध्छौँ भोलि सोध्छौँ, अनि एकछिनपछि अहिले सोध्छौँ, एकछिनपछि सोध्छौँ, भोलि सोध्छौँ, राति सोध्छौँ होइन, जतिखेर पनि सोध्छौँ। अनि हामीले जे कुरामा पनि एउटा कुरामा नराम्रो सोच्न थालेपछि त्यो कुराले अरूलाई पनि नराम्रो बनाउँदो रहेछ क्या दिमागमा होइन। अनि कस्तो हुने रहेछ भने नकारात्मकताले नकारात्मक कुराहरूलाई नै आकर्षण गर्ने रहेछ क्या, बुझ्नुभयो। अब जस्तै कुनै कुरामा चाहिँ तपाईँलाई चाहिँ कुनै कुरालाई यस्तो किन भइरहेछ भन्ने आफूलाई लाग्यो भने अनि फेरि अर्को कुरा के भयो भने अरू बेला चाहिँ ए यस्तै हो भन्ने जस्तो लाग्यो भने ओ यो चाहिँ फेरि यो नै मलाई किन भइरहेछ भन्ने हुन्छ नि। आफ्नो जिन्दगीमा खोटहरू देख्न थाल्छ क्या हामीले, नराम्रो बिग्रेको कुराहरू राम्रो कुराहरू फोकसै नहुने रहेछ क्या। अनि त्यही भएर चाहिँ होइन नकारात्मकताले नकारात्मक कुराहरूलाई एकदमै तान्ने रहेछ कि होइन, हाम्रो सोचाइलाई, हाम्रो जीवनमा भएको घटनाहरूलाई होइन। जुन कुराहरू तपाईँले नकारात्मक सोच्नुभन्दा अगाडि नर्मलै लाग्थ्यो भने अब चाहिँ त्यो कुरा पनि ठुलो इस्यु हुने जस्तो हुने रहेछ क्या। त्यो कारणले गर्दाखेरि सकेसम्म नकारात्मक कुरा तपाईँले फेस गरिरहनु भएको छ भने एकचोटि सोच्ने किन भइरहेछ यो, यसलाई मैले धेरै सोचेर चाहिँ यसले मलाई फाइदा गरिरहेछ त कि यो मेरो हात मेरो बसमा छ त, अथवा तपाईँको बसमा भएर पनि त्यो सफल हुन सक्दैन, तपाईँले भनेको जस्तो हुन सक्दैन भने त्यसको लागि किन हामी स्ट्रेस लिएर बस्ने। ठिक छ, भयो भने राम्रो, भएन भने पनि ठिक छ भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। मैले पनि प्र्याक्टिस गरेको कुरा हो त्यो होइन। अनि त्यो भएपछि के हुन्छ त भन्दाखेरि एटलिस्ट तपाईँको जुन त्यो नकारात्मक सोचहरू घट्दै जान्छ के, सकारात्मक कुराहरूको लागि ढोका खोल्छ के दिमागको मनको के, बुझ्नुभयो नि। त्यही भएर नकारात्मकताले नकारात्मक कुराहरूलाई नकारात्मकतालाई नै तान्छ, नेगेटिभले नेगेटिभिटी नै तान्छ। त्यो कारणले गर्दाखेरि सकारात्मक सोच राखौँ। सबै कुरा एउटा मनमा कुरा के राखौँ भने सबै कुरा हामीले सोचे जस्तो हुँदैन, हामीले भने जस्तो हुँदैन, हामीले खोजेको जस्तो हुँदैन। त्यही भएर ठुला बडाले आशीर्वाद दिन्छ, सोचेको रोजेको खोजेको पाओस् तिमीले भनेर आशीर्वाद पाउने दिनुहुन्छ। त्यही भएर सजिलै पाउनु भयो भने किन आशीर्वाद हुन्थ्यो, हो कि होइन भन्नु त होइन। राम्रो कुरालाई सहर्ष स्वीकार्ने, नराम्रो पनि छ भने ठिक छ, आफ्नो इन्टेन्सन सही छ भने केही कुराले फरक पार्दैन। त्यही भएर सकारात्मक सोच्ने सोचौँ भन्छु, सकिएन भने कोसिस चाहिँ गरौँ। गाह्रो हुन्छ नकारात्मक जिन्दगीमा धेरै नेगेटिभ कुरा भएको छ भने, धेरैवटा त्यस्तो घटनाहरू भएको छ भने गाह्रो हुन्छ हेर्नु, तर कोसिस चाहिँ गर्न सकिन्छ है। आज गाह्रो हुन्छ, भोलि गाह्रो हुन्छ, पर्सिदेखि अलि कम हुँदै जान्छ, निको पर्सि एक हप्तामा त चट हुन्छ। मेरो प्र्याक्टिस हो यो होइन, अरूलाई पनि प्र्याक्टिस गराएको छु, तपाईँले कोसिस गर्नु सक्नुहुन्छ है। सबैको दिन शुभ रहोस्।